नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी खडक नगरपालिका वडा नम्बर 11 मा छौँ। हामीसँग हुनुहुन्छ खडक नगरपालिका वडा नम्बर 11 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
नमस्कार, मेरो नाम रामकृष्ण चौधरी, खडक नम्बर 11 को वडा अध्यक्ष। मेरो दोस्रो यो कार्यकाल हो।
जस्तो तपाईँ वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरूलाई कसरी अगाडि बढेछ, कस्तो अवस्थामा छ?
हाम्रो विकासको यता पहिला एकदम जीर्ण अवस्थामा थियो। म 74 सालदेखि आएको छ। सबभन्दा बढी म कृषिमा लगानी लगाएको। सबै खेतहरूमा अहिले 90% किसानहरूलाई विद्युत खेत खेतमा पुगेको छ। तार पोल सिँचाइको लागि धेरै अहिले राम्रो छ हाम्रो 11।
जस्तो किसानलाई केही राहत हुने खालको केही कार्यक्रमहरू, बिउ बिजन केही दिनुभयो?
किसानहरूको राहत नगर बिचबिचमा यसपालि हामी त्यो सागसब्जीको बिउ बाँडेको छु र खाद मल आउँछ, मल जति आएपछि सबै किसानहरूलाई बाँडेर दिन्छु।
जस्तो तपाईँ आफू पनि युवा हो होइन, जस्तो युवा, महिला, पिछडिएको वर्ग, अपाङ्ग, दलितहरूलाई के त्यस्तो राहतका कार्यक्रमहरू ल्याउनु भएको छ? केही सिपमूलक तालिमहरू केही दिनुभयो?
यसपालि त दिएन, अर्को पालि सिपमूलक तालिम दिएको थियो। राहत पनि कोरोना टाइममा धेरै राहतहरू ल्याएको अनि बाँडेको छु।
के के तालिमहरू दिनुभयो?
यहाँ ब्युटिसियन थियो, त्यसपछि एउटा दालमोट बनाउने अनि बजारमा यता सिकेर बजार उनीहरू पनि बेचेको छ अहिलेसम्म।
जस्तो तपाईँ यो वडामा कतिवटा टोल छ र कति पर्सेन्ट काम सम्पन्न भएको छ?
यो वडामा जम्मा टोल त धेरै छ, जम्मा 9वटा वाडा छ, साबिक 1 देखि 9 सम्म छ। अहिले हाम्रो यसपालिको 2080-81 को योजनाहरू लगभग लगभगमा सिद्धिसकेको छ।
कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो त 100को 100 काम सिद्धिसकेको छ। कुनै कुनै बाँकी छ, 1-2% बाँकी छ, त्यो काम चालु नै छ।
जस्तो यो क्षेत्रको, यो वडा नम्बर 11 को शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ? के छ?
हाम्रो वडा नम्बर 11मा 4वटा प्रावि थियो। अहिले अमरज्योति स्कुल बनौलीको साबिक 4मा अहिले हामी त्यसलाई प्रत्येक साल अपग्रेडिङ गर्दाखेरि अहिले 7 क्लाससम्म राम्ररी चल्दैछ। शिक्षामा अनि राम्रो पहुँच छ। तर हाम्रो यता स्वास्थ्य चौकीको अलिक समस्या छ।
जस्तो स्वास्थ्यमा बर्थिङ सेन्टर छ छैन?
छैन, एम्बुलेन्स छैन। त्यो कतिचोटि नगरपालिकामा भनेको छु, गर्छु गर्छु, त्यो खालि स्वास्थ्यमा अलिक समस्या छ।
जस्तो तपाईँले देखेको वडा नम्बर 11 को पर्यटकीय आउने सम्भावना बोकेको के छ? त्यस्तो ताल तलाउ, पार्क, नदी के छ?
हाम्रो एउटा यहाँ विद्यापति गढ छ, त्यसलाई डिपिआर पनि गराएको छु। त्यसलाई उत्खनन विभागबाट पनि आएको थियो त्यसलाई खन्न। यहाँ विद्यापतिको जन्मभूमि नै यो खडक नगरपालिका 11 बनौली।
त्यो के हो र कुन ठाउँमा छ, कस्तो अवस्थामा छ?
हाम्रो वडा कार्यालयदेखि 400 मिटर उत्तर छ।
उत्तर के ठाउँ भन्छ त्यसलाई?
त्यहाँ भिरिया भन्छ अहिले।
र त्यसको मूल्य के हो, त्यस्तो के छ?
त्यो एउटा भिर जस्तो छ। अनि साबिकदेखि नै यहाँ विद्यापति बसेको त्यो इँटा निस्किन्छ, अर्कै किसिमको धातुहरू त्यहाँ निस्किन्छ खन्दाखेरि।
त्यसलाई संरक्षण गर्ने योजनामा तपाईँ हुनुहुन्छ?
अहिले हाम्रो यसपालि एउटा विद्यापतिको पार्क पनि, स्मारक पनि बनौली चौकमा अहिले बन्दैछ। अनि अब त्यसमा बजेट पनि अगाडि साल लगाउँछु त्यसमा पनि।
जस्तो तपाईँले यो वडाको आयको स्रोत के हो? वडा नम्बर 11 को कुनै माछा पोखरी कुनै त्यस्तो छ कि भाडामा?
छ, पोखरी, 3टा पोखरी छ।
भाडामा लगाउनु भएको छ?
ठेक्का लगाएको छु।
जस्तो तपाईँले यो वडामा हालसम्म कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ?
74देखि अहिलेसम्म हाम्रो वडामा मोटामोटी 60-65% काम भइसकेको छ।
हिलो ढलान केही छैन त्यस्तो?
छैन, अब कुनै कुनै ठाउँमा गल्ली साँघुरो बाटोहरूमा मात्र छ। मेन मेन रोड हाम्रो तयार भइसकेको छ।
यस वडाको सार्वजनिक जग्गा कति के छ, व्यवस्थापन कसरी गर्नुभएको छ?
यो वडामा सार्वजनिक जग्गा मोटामोटी 80-90 बिघा छ, एलानी छ। अहिले त्यही अब जसको खेत पथार छैन त्यही तिनीहरूले उब्जाएर खान्छ।
तपाईँले यस वडामा देखेको उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्ने सोचमा हुनुहुन्छ, के छ अवस्था?
हाम्रोतिर बढी धान खेती र गहुँ खेती उत्पादन हुन्छ, अनि चैते धान उत्पादन हुन्छ। त्यही बजारी व्यवस्थापन त्यति राम्रो छैन।
त्यसलाई व्यवस्थापन गर्ने, आफ्नै वडामा गराउने खालको केही त्यस्तो बनाउने प्लानमा हुनुहुन्छ, केही छ तपाईँको प्लान?
प्लान त राख्दैछु, चौकमा एउटा राम्ररी बजार व्यवस्थापन गर्नुपर्छ। हाम्रो किसानलाई यहीँ बिक्री हुन्छ भने राम्रो हुन्छ, नत्र त्यहाँ कल्याणपुर कठौना जानुपर्छ, बैसैन जानुपर्छ।
किसानलाई सहज हुने वातावरण
बनाउनु सोचमा छु।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा खडक नगरपालिका वडा नम्बर 11 का अध्यक्षलाई धन्यवाद।